ल हामी चाहिँ यहाँ टक्रक्कै बाबै र म घर आइपुग्यौँ है। घर आएर पनि अब खानपिनको सुरसार गर्दैछौँ। यहाँ चाहिँ फुपाजुले दाल पसालेर पनि पकाइसक्नु भएछ यस्तो हालतमा। यहाँ अब आजबाट चाहिँ यहीँ माइतीबाट चाहिँ यहाँ के के ल्याएछ अब हेरौँ है त।
मासु फ्रिजमा हाल्यो। मासु त टन्नै छ।
खोल्नु त, सामानहरू माइतीबाट पठाइदिएको रहेछ। माइतीबाट पठाएको भन्नाले पनि कान्छा दाईको छोरो भदाको बिहे छ, दाईहरू आउनु भएर उता दाई कहाँ छ, के के छ खोइ खोल्नु त सबै।
सुन्तला।
बाबै चाहिँ यहाँ यस्तो तक्लु भएको छ, यी बाबा टाउको
के गर्नु जाने रहरले गरेको होइन।
हाम्रो चाहिँ अब
अब
तक्लो भएको छ है यहाँ। अब हामी चाहिँ बारेको थियौँ कि अब चाहिँ खाने भनेर चाहिँ नुन खुकाएर चाहिँ अब सबै थोक अबै के के मात्रै ल्यायो होला।
पानी पनि ल्याइदिएको छ, खाने पानी।
यो खै आम्मा उसमा हाल्नु न, त्यो के भन्छ अरे, पख्नु है।
यो के के हो यो?
के के छ के के छ माइतीबाट दाईहरूले पठाइदिनु भएको। लु हाल्नु त यहाँ। यहाँ चाहिँ के छ नि है, यस्तरी काट्नु भएको हो है। वा यो चाहिँ पोहोरको मासु है। उता जेठा दाई भाउजूहरूले चाहिँ गाउँबाट पठाइदिनु भएको भन्नाले ल्याइदिनु भएको होइन। आम्मामा गाउँको प्योर है, यो चाहिँ प्योर अर्ग्यानिक यो बँदेलको मासु है। आम्मामामा के साह्रो त नि। ल त बाबा यसलाई अब टक्क लाएर सेकुवा। फुपाजु फुपाजु माथि आउनु न।
धरानको पोर्क भन न।
धरानको पोहोर भनिन्छ होइन, मेरी भन्दा बर्दिवासको दाई आउनुभएको थियो, दाईले चाहिँ ल्याइदिनु भएको। हामी चाहिँ गाउँबाट भर्खर आइपुग्यौँ, त्यही भएर चाहिँ यहाँ मजाले ल्याइदिनु भएको रहेछ। यो चाहिँ के हो,
खै के के हो?
के के छ के के छ? ओम्मामामा यो चाहिँ ऊ होला। ए प्याजहरू पनि रहेछ, अगडम बगडम सबै थोक। हामी पनि आइपुग्यौँ, यहाँ सबै थोक ल्याएर चाहिँ राख्नुभएको रहेछ। खै सुन्तला, सुन्तलाको कत्रो खालको छ त है। वा त्यो खोल्नु त के रहेछ। अब यो चाहिँ चट्ट पातलो पातलो पारेर यसलाई म्यारिनेट गरेर चाहिँ उसमा सेकुवा बनाउनु।
माछा होइन, ऊ मस्यौरा, मस्यौरा।
माछा माछा अरे म चाहिँ उसको के तराईतिर हुन्छ नि बेथुको क्या, बेथुको त्यो ऊ हालेर कस्तो मिठो हुन्छ नि।
मिठो हुन्छ
आमा के के हो त्यो चाहिँ
सबै त्यही रहेछ। अनि माथि गएर देखाउ न, अनि कहाँ नजिकै त्यहाँ देखाउनु पर्छ त। गुन्द्रुक,
हेर्नुको लागि नजिकै त ल्याउँछ त, माथिबाट कहाँ देखाउनु त नि।
गुन्द्रुक, गुन्द्रुक।
गुन्द्रुक यो बेथुको बेथुवा क्या, बेथेको त्यो दालमा बनाएको क्या यो चाहिँ। ल यहाँ चाहिँ टक्क पोहोरको मासु, यता फेरि हाम्रो सम्धिज्यू भन्नु आएछ ऊ, यता पानी जम्बु है
के के हो यो? त्यस्तो काटेर बनाएर कागजी के गर्नु?
कहाँ त्यो अचार त्यो त हुँदैन है, भयो। ल ल फुपाले चाहिँ यहाँ मजाले तावामा आज चाहिँ हामी मस्तले के बनाउने अरे फुपा भन्नु त, भन्नु त के बनाउने?
यो चाहिँ सेकुवाको लागि चाहिँ पिस भइरहेछ
सेकुवाकै लागि हो त।
है, कटिङ त्यस्तै
अनि त्यो कटिङ चाहिँ कस्तो बनायो त्यस्तो
पातलो पातलो भनेन,
हातमा के हो त्यो निलो?
त्यहीको अहिलेको ऊ हो।
ल आज बाबाले तेल ल्यायो।
अझ रातो हुनुपर्छ त्यो। 10 वर्षमा बल्ल बल्ल आज झिँगे माछा तार्दैछ, त्यो पनि कस्तो बनाउँछ थाहा छैन यो।
के को 10 वर्षमा? 10 वर्ष भनिन्छ यसलाई तार्नलाई?
ऊ आफूले बनाएको नि, बनाएको चाहिँ बनाउनु थाल्यो।
10 वर्षमा त म नै जन्मे थिएन।
किचनमा बस्यो, किचनमा बसेको चाहिँ, किचनमा बस्यो, किचन बस्यो।
यहाँ देखाउने, यहाँ चाहिँ मस्तले मैले चाहिँ झिँगे माछा तार्दैछु है। यो चाहिँ टक्क लाएर चाहिँ आज चाहिँ प्योर अर्ग्यानिक सिन्धुपाल्चोकबाट ल्याएको, तर सिन्धुपाल्चोकबाट ल्याएको के भन्नु, यो चाहिँ जनपुरे हो है। मस्तले बनाएको छु आज चाहिँ। अघि फुवाजुले त्यत्रो सिकाएको थियो, कहाँ भन्छ र फेरि, देख्नु हो छैन दिमाग
ओ बुवाजु आउनु रे, बोल्न। ल आज मेरो बुढीले अर्ग्यानिक झिँगे माछा रे यो।
यस्तो त छ।
कस्तो झिँगे माछा हो, मैले अहिलेसम्म खाएको पनि छैन। अब यसरी बनाउँदैछन्, रातो बनाउँछ भन्छ, रातो भएपछि कस्तो हुने थाहा छैन।
कस्तो हुने नि, खाएपछि मिठो हुन्छ नि, कस्तो हुन्छ? यस्तो दामी चाले त दामी छ त। अस्ति नै पनि ल्याएको खानु नपाएर भिडियो बनाउँछु भने त्यत्तिकै भयो। आज चाहिँ टक्क लाएर यसको जुङ्गासुङ्गा सबै काटेर रित्तै बनाएको छ है बाबैले।
बनाऊ न, मजाले बनाऊ।
के कहाँ के का फ्याल हौ, ग्यास मुनि झरेको पनि फ्याल हुन्छ।
फ्याल फ्याल, तल फ्याल, फ्याल्नुपर्छ।
भिडियो बनाऊ भन्यो भने मेरो अनुहारतिर देखाउनु ल्याउँछ।
ल
ल साथीहरू है, मलाई चाहिँ यो खासै भन्नुपर्दाखेरि नजानेर हो कि यो के भन्छ अरे, यो के अरे के माछा अरे नाम पनि आएन, झिँगे माछा चाहिँ है तेल पनि गचच्च उम्ल्यो। यो नजानेको हो कि पाकेको हो कि नपाकेको हो, मलाई चाहिँ खासै भन्नुपर्दा साथीहरू नआएको होला कि यस्तो भयो झिँगे माछाको ताल है। पहेँलो त पहेँलै देखिएछ। अब यो जानेर तारे कि नजाने तारे कि पाके कि पाकेन कि, यो पाके पाकेन होला फुपाजु?
पाकिसकेको पाकेको पाक्यो।
हँ पाक्यो? ल साथीहरू ल भनिदिनु होला है, यो झिँगे माछा तारेर कस्तो भयो, यहाँ राख्नु पर्यो। ल के कस्तो भयो हजुरहरूले भनिदिनु होला। तर तेलै गुजुच्च उम्ले, कसरी उम्ले थाहा भएन है। तोरीको तेल र यो सनफ्लावरको तेल दुइटा मिसियो कि त्यही भएर डढेको जस्तो अवस्था पनि देख्नु भयो नि त। ऊ यो कोल्टे ए निम्बा यता आउनु त छिटो, ऊ यहाँ कोल्टिसक्यो हो त्यो समाउनु त। अब यो ओहो ग्यास पनि पो ठुलो बलिराखेको रहेछ।
पाके यो
पाक्यो है। ल यस्तो छ है यहाँ चाहिँ झिँगे माछाको हालत। ल हेलो नमस्ते सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै स्वागत, माया र अभिवादन गर्दछु र टक्र्याउन चाहन्छु।
ल
किनभनेदेखि आज चाहिँ हामी विशेष धेरै दिनपछि हजुरहरूको साथमा माझमा चाहिँ भिडियोमा उपस्थित भएको छौँ। ठ्याक्कै 10 दिन भयो होला लगभग है। नानी बाबुहरू गएको कति भयो? 10 दिन भयो है।
10 दिन भयो, 9 दिन, 9 दिन।
10 दिन, 10 दिनकै दिनमा चाहिँ हाम्रो चाहिँ हल्का फल्का, अब हल्का फल्का के भन्नु, जेठाजु बित्नु भएर चाहिँ हामी गाउँ गएको थियौँ। गाउँ गएर आएर चाहिँ आज चाहिँ हामी फेरि मुकबाङ हजुरहरूको साथमा चाहिँ सुरु गर्दैछौँ है। ल आज चाहिँ विशेष गरेर यहाँ के के छ भनेदेखि टक्क लाएर खानपिन
पोहोरको आउनु पऱ्यो नि त,
यहाँ चाहिँ झ्यामझिम के कस्तो थकित्त लागेको थियो है, बनाइ तुल्या गर्नुलाई पनि अकबरे यहाँ पोहोरको मासु दाल एकै ठाउँमा झ्यामझिम हालेर चाहिँ, अनि
अकबरे पनि छ।
बादल पनि छ।
यो
विशेष चाहिँ यहाँनिर के छ भनेदेखि झिँगे माछा है। यो झिँगे माछा चाहिँ हामीले अस्ति नै ल्याएर राखेको थियौँ, खान्छु भन्ने थियौँ, खानु पाएनौँ। र अहिले
यतातिर पोहोरको मासु, यतातिर परारको मासु।
पोहोर परार फुपाजु र यहाँ फुपाजु हुनुहुन्छ, यहाँ बाबै हुनुहुन्छ, दुईजनाको बिचमा चाहिँ म बसेको छु। अब फुपाजुले के भन्नुहुन्छ, बाबैले के भन्नुहुन्छ होइन।
अनि के भन्नु, आज पोहोरको मासु अब धेरै दिनमा अब
अब
पोहोरको यता म परारको खाइरहेको छु।
बनाएर खाइएछ। दाल छ, भात छ, त्यो झिँगे माछा म चाहिँ फेरि युज गर्दिनँ, म खाँदिनँ। अब अरू त जे पनि खाइदिन्छु। अचार छ दामी,
ल यहाँ अचार गराएको छु है, टिमुर र यसमा हालिदिनु।
टिमुरको अचार, झ्याप्प टमाटरको।
आफूलाई चाहिने चिज आफूले लिने है।
ए त्यहाँ चाहिँ डुब्ला फेरि सर्ट चाहिँ तपाईँ चाहिने चिज लिने भन्ने
उता उता राखेपछि डुबिहाल्छ नि।
हो र।
ल
ल सम्पूर्ण साथीभाइहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छु।
हामी त हतारमा छौँ।
र अलिकति एकदम धेरै नै अब कस्तो भयो भनेदेखि मलाई भिडियो बनाउनु पनि बनाऊ कि नबनाऊ भनेर हजुरहरूलाई म्यासेज पनि मैले पठाएको थिएँ। किनभनेदेखि अब छोरा बुहारी पनि गयो, अबै सेलाउँछ क्या अरे, ल लिनु लिनु, मलाई बोल्नु दिएन है साथीभाइ हजुरहरूले भनिदिनु होला।
सेलाउँछ क्या होइन, बोल्नु बोल्नु मैले यसो उयो मात्रै गरेँ।
अब मेरो छोरा बुहारी बाहिर गयो, मलाई कस्तो अहिले पनि भिडियोमा बस्दाखेरि अब बुहारी छोराको याद आउँछ होइन। जस्तो जे भए पनि सबैजना बाहिर र बाहिर विदेशिनु पर्यो। अब घरमा हामी बाबै हामी मात्रै छौँ, बाबै र म मात्रै छौँ। त्यस कारणले गर्दाखेरि अलिकति दुःख पनि लागिरहेछ, भिडियो पनि छोड्नु पाइएन। हजुरहरूले सोध्नु पनि भएको होला, मैले त्यो भिडियो कमेन्टहरू पनि हेर्नु पाएको छुइनँ, सर्टकटमा छोडिदिएको थिएँ। हजुरहरूले के कस्तो भन्नुहुन्छ, कतिको माया गरिदिनुहुन्छ र अब पनि फेरि भिडियो लगातार मैले हाल्ने छु होइन, हजुरहरूले चाहिँ माया गरिदिनु होला।
टुट पडो
त्यही भन्दै ल खाम है त, सुरु गरौँ ल।
अब खाइन्छ टक्क लाएर, लाइक सेयर चाहिँ नभुल्नु होला।
ल सुरु। त्यही खाइन्छ, खानै मात्रै त खाने खाना खाइन्छ।
यहाँ परारको मासु सेलाउनु लागिसक्यो।
ल ल खाइदिनु ल। ल अचार हालेँ है।
ल।
कस्तो खालको हाँसो हौ त्यो गर्ने। म चाहिँ झिङ्गे माछा यहाँनिर
कोकिला।
हामी
यस्तो चाहिँ यो यसरी कसरी खान्छ होइन। वाउ, यो चाहिँ यहीँ राख्छु है म त है, झ्याम झ्याम खानु ल।
जनावर।
अब चाहिँ यसको कसरी निकालेर यो अलिक मैले जानिनँ कि क्या हो।
अचार चाहिँ टेस्टी भएको है।
खै यसको खपटा, वाउ, यो चाहिँ फर्स्ट बाइट। यो
छुरी ल्याएर काटेर निकाल्नु पर्छ।
ऊ पनि पोहोर पनि दामी भएर त्यो मसला सबै मल यहाँ
पोहोर पनि म परार पनि दामी भएको छ यहाँ।
यो यसको चाहिँ यो निकालेर खानुपर्ने रहेछ। ल बस्नु फुवाजु, बस्नु बस्नु भाजा, बस्नु त, बस्नु।
अहिले यस्तो खुट्टा निदाउँछ, चार चार भागो पारिहाल्नुहोस्। म त बस्नु सक्दिनँ।
बस्न ठिक हो क्या।
एक गरेर भाइहाल्छ काम। जहिले बनाउँछ बस्छ फेरि।
मलाई हाल्यो त्यो
के
हाले
के अब बस्ने कहाँ हो?
फेसबुकको पासपोर्ट ल यता बस।
के को पासपोर्ट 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 चाहियो कोहीलाई दिन फेरि के को पासपोर्ट?
दिएन, खुलेन। जो टाउको अलिअलि काटेछ,
काटिँदैन काटिँदैन, कसरी काटिन्छ त्यहाँ फुबाजु त्यसरी घोप्टो परेपछि।
यसरी बस्ने
अलिकति माथि गऱ्यो नि।
ल
ल हेरेर आउँ त।
ए दामी छ।
आज अनुहारै मैले केही नहेरिकन खाने हो। ल
खाऊ झिँगेमा
बाजु खामै झ्यामका झ्याम, अब के गर्नु त, यस्तै हो।
भन्नु पऱ्यो नि कहिले।
काँक्रो लिनु न फुवाजु, काँक्रो।
काँक्रो त लिनुहुन्थ्यो, हात उदाउँदै थाल्न पर्ला भन्ने टेन्सन।
झुटो भदैनीलाई पर्ला भने माग के अरे यता यसो तन्काउनु त भँदैन भने भइहाल्थ्यो नि।
नियम कडा छ।
फुपाजुले बनाउनु भएको है यो दाल चाहिँ आज कचौरा कचौरामा नराखिकन झ्याम झिम। डल्ले खुर्सानी सुकाएर राखे यस्तो चाहिँ माछा र डल्ले खुर्सानी एउटै देखिरहेको छ।
तर यो सुकाइराखेपछि के स्वाद हराउँदो रहेछ यसको पनि। जुन स्वाद पहिला हुन्छ नि काँचोमा त्यस्तो हुँदो रहेछ, सुकाएपछि
मलाई त अचारको स्वाद आइरहेको छ खोर्सानी भन्दा।
अचार त्यस्तै छ।
अब भात खाँदाखेरि अड्क्यो भने पानी चाहिँ कसले दिने नि, बुहारी हुँदा पो पानी हुन्थ्यो त।
छ त। ल
ओहो गाजर काँक्रा त
तिम्रो मछेरी खाऊ न त्यो।
मछेरी त केलाएर यो त छुट्टै तरिकाले खानुपर्छ।
मैले भने होइन, केला र
छुट्टो तरिका, छुट्टो तरिका,
होइन होइन
फालेर तेलमा रातो फ्राई गर्ने हो यो।
होइन, त्यस्तो होइन, यस्तो गरेर यस्तो पक्लक्क गरेर पनि हुन्छ क्या खानुलाई।
छुट्टै तरिका। अब के एक्लै बसेर खाने हो?
यस्तो यस्तो गरेर क्या, अलि यो मैले नजाने हो कि मछेरीलाई। यी खुट्टा त गाङ्ग्राङ घिङ्ग्रिङ निस्क्यो। मछेरी कस्तो मछेरी भन्छ हौ माछालाई, झिङ्गे माछा अचारसँग चोपेर खाऊँ त। वाह, फुवाजुले त मजाले खानुभयो नि त, सुरुम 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 गरेर खानुभएको छ त पोहोरको मासु त।
परारको मासु मेरो त
अहिलेको होइन, परारको।
2 साल अगाडिको।
नचाहिने दुईजनाको चाहिँ के को
अनि पोहोरको मासु, पोहोरको मासु।
अनि पोहोरको पोहोर भन्छ, अनि परारको भने
पो
मेरो चाहिँ परारको यो।
मेरो चाहिँ अहिलेको।
के के भन्छ भन्छ हौ।
खुर्सानी पनि दबाएको छ।
ला, अचार पो बाल्नेछ त।
खानु न हालेर।
ल।
मलाई त यो झिँगे माछाको त्यो खपटा खोक्रो कसरी निकालेर खानै आएन हो।
एउटा सिन्का आउँछ नि, त्यो सिन्का ल्याएर कोट्याएर खानुपर्छ नि त।
फुपा आज बोल्ने भदा हाँस्ने है। बुहारी जाँदादेखि मेरो मन भुलाउँदैछ क्या।
एउटा त्यो घोइ होइन, घोइको त्यो खबर त्यो सिन्काले चोपेर खान्छ नि, हो त्यसरी चोपेर खाने हो त्यो। अब मैले खाएको पनि छैन, खान मन पनि लाग्दैन त्यो। गाइस, अब खाना खान सुरु भएको।
ल।
सिधिएपछि।
यसरी।
ल, अब चाहिँ हामीले सबै खाएर भ्यायौँ भनौँ भनेदेखि स्टोरेज फुल भएछ। हामी फुपा, हामी बाबै मजाले बसेर फुर्सदले खान्छौँ। फुपा, खाना हेर्नु त त्यहाँ अलिक सब सुप्प पारेर राख्नु न, किनभनेदेखि मोबाइलमा चाहिँ स्टोरेज ए जे गरेर राखे पनि राख्नु।
छ, मलाई थाहा छ। कसरी सुप जिब्रो चाटेर राख्ने हो र?
कस्तो के हाम्रो चाहिँ हाँस्नु बोल्नु रुगा खोकीले चाहिँ त्यस्तो भएको कारणले गर्दाखेरि कति।